भनेको घरिघरि आउँछौ त सुनि छैनौ। दोस्रो हुन्छ मृत्युको मार। मृत्युको भय छ यहाँ, छ कि छैन? मरिहाल्छ कि मृत्युञ्जय जप गर्छ, मरिहाल्छ कि भनेर उसले के के गर्छ? आफू बाँच्नको लागि मनोकामना मायालाई बोका पनि दिन तयार छ। हुन्छ कि हुन्न? आफूलाई त भयो भने त्यो बोकालाई रागोलाई भय हुँदैन, हुन पर्ने हो नि। ल है आमा त्यहाँ फोन आयो बिचराको, अब के गर्ने? मृत्युको भय छ, मर्छ भन्ने कुरा थाहा हुँदा पनि बाँच्न चाहन्छ यो मानिस। म बाँच्छु भने मैले जे पनि गर्न सक्छु भनेर के तपाईँले कुखुरा बाख्रा भेडा बाख्रा सब काट्न पाइन्छ? काटिरहेको छ। हेर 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 फलानालाई लागेको छ, हेर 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 भन्छ। ल हजुर जे भन्ने मान्छे कालो बोका चाहिन्छ भनेपछि हामीले कालो बोका ल्याएर काटेको छ। त्यसले के हुन्छ? पुण्यको बदलामा ठुलो पाप निम्ताउँछ र त्यसको मृत्यु सहज हुँदैन। त्यसकारण बलि प्रथाको अन्त हुनुपर्छ। सबै प्राणीहरू एकै हो, जबसम्म आउँदैन तबसम्म त मृत्युको भय रहिरहन्छ। अब तेस्रो नम्बरको मार्ग, तेस्रो मार्ग भर्खरैबाट पढाउनु पर्ने जस्तो पो लाग्छ मलाई। यस्तो कुरा जो जानेन भने त भित्र आध्यात्मिक शक्ति बढ्दैन। तेस्रो नम्बरमा भनेको छ कलेशको मार्ग, कलेश मार्ग। त्यसमा राग, द्वेष, मोह, अहंकार र ईर्ष्या, यो पाँचवटा कलेश तपाईँसँग छ। त्यो कलेश यदि यो भित्र लिएर आयो भने त्यसले केही पनि दर्शन बुझ्दैन, तारोको कुरै बुझ्दैन, कसैको कुरा बुझ्दैन। बुझ्छ? राग हुने मान्छे, द्वेष हुने मान्छे, मोह हुने, अहंकार र ईर्ष्या हुने मान्छे यो भित्र आउँदै आउँदैन। किन जाने त्यहाँ? हाम्रा हुन्न, त्यो त अर्काको घरमा किन जाने? जसले भने त्यसले यो कुरा सुन्नै पायो, त्यो मारले तपाईँलाई समातेको समातेको गर्छ, हो कि होइन? यो पाँचवटा कुरालाई छोडिदिएको हुनाले आज यहाँ आइपुगेको, म पनि स्वयं आइपुगेको। नत्र भने मै कतै चाहिँ एउटा चिवर लगाएको मान्छे वा निलो लगाउने बित्तिकै रातो मिसिन गयो त्यो त निलो लगाउने त रातो मिसियो, गडबड छ त मेन कुरो, गडबड त गडबडै भइगयो, अब के गर्ने? त्यस्तो हुँदैन। जहाँ राग, द्वेष, मोह, अहंकार र हिंसा रहँदैन त्यहाँ ताओ रहन्छ। त्योभन्दा पनि माथिको कुरा हो। त्यसकारण कलेश मार्दा पनि जोरदार ताली मारेर हामीसँग छैन भन्नु। अब अन्तिममा के मार होला भन्नु न? तपाईँहरूलाई धर्म कर्मलाई गर्नलाई रोक्छ के त मार्ने? भनौँ कि नभनौँ, यो 5 यो 4 नम्बर अलिक खतरा छ। भनौँ भनौँ न, आमाहरू सुन्ने कि नसुन्ने? फेरि उठेर भागिहाल्छ कि भनेर भनौँ भन गुरुहरू। देवमार, मेरो देवता त सरस्वती माता हो, तैँले त गलेमा माने चाहिँ किन गर्नु? देवता मार हो। एउटा एउटा धोती लगाएको छ, एउटा एउटा मुकुट पहिरेको छ तपाईँहरूले। हामी त सन्तोषी माताको पन्थ हो, हामी किन जाने त हो? हामी त कृष्ण प्रणामी हो, हामी त राधे राधे हो, हामी त ब्रह्मकुमारी हो, हामी त मानव धर्म भने के हो त? देवताको रूपमा पनि त्यो मारहरूले हामीलाई आध्यात्मिक क्षेत्रतिर पस्न दिँदैन। जोरदार ताली बजाउनु न। त्यसमध्येमा कुल हुन्छ, हाम्रो कुलले त सुहाउँदै सुहाउँदैन। हाम्रो कुललाई त बोका दिएन भने त घाँटी मान्दो भइहाल्छ। ल तपाईँहरूको देवताले अर्को नरिवल खान लाग्छ। गाउँबाट छोडेर जम्मै पोखरामा आएपछि त्यसको देवता कता रन फालेर हिँडेछ उसलाई थाहा छैन। छ मनुष्यको भन्नुको खोजेको अर्थ दिदीलाई चाहिँ फोनको मारले साह्रै सताए। त्यसको सबभन्दा पहिला पञ्चस्कन्धको मार, दोस्रो मृत्युको मार, तेस्रो कलेशको मार, चौथा देवको मार। यो चारवटा मार्गलाई चाहिँ यदि परित्याग गर्न सक्यो भने बल्ल आध्यात्मिक क्षेत्रमा जान सक्छ।
कुनै जाति, लिङ्ग, वर्ण, भेद के पनि छैन। त्यसकारण भगवान बुद्धले शून्यताको आधारमा तपाईँ जानुपर्छ। शून्य भनेको के हो भन्यो भने तपाईँले केही नभएको खाली भनेको, त्यस्तो भनेको होइन। तपाईँहरूलाई चाहिँ यहाँ आउन रोक्नको मूल निमित्त के छ? कलेश छ त्यहाँ भने, कलेश छ भने त्यहाँ के भयो भने देवमार छ भने, मृत्युमार छ भने, भएन भनेर त्यहाँ स्कन्दको मार छ भने, यो सबैलाई चाहिँ रोक्नको निमित्त आध्यात्मिकको मार्गमा जानुपर्छ भनिरहँदाखेरि त्यहाँ पनि एउटा समस्या छ। आध्यात्ममा तपाईँहरू जान सकिरहेको अवस्था छैन। तपाईँले ध्यान गरिरहँदाखेरि तपाईँलाई के हुन्छ त्यहाँ? ध्यानमा के हुन्छ? ध्यान कोही नहुने एकदम आनन्दसँग बसिराख्दाखेरि आनन्द प्राप्त हुन्छ नि। आनन्द प्राप्त हुनु ध्यान हो। बाबाहरूले सोध्यो, झम्म मलाई त कस्तो झुम्म लाएर शिवजी त फुत्त यो भित्र पसिगयो हुन्छ कि हुन्न त्यस्तो? तपाईँलाई हुन्छ? त्यो के हो? त्यसकारण ध्यानमा जो व्यक्तिहरू ध्यान गरिरहँदाखेरि असक्त हुन्छ नि, त्यो ध्यान लागेको हुँदैन। ध्यानमा आनन्दै छैन। ध्यान गरेको आनन्द हुने बित्तिकै त्यहाँ त एट्याचमेन्ट छ। ओहो, मलाई कस्तो आनन्द आइरहेछ भने ध्यान गर्ने होला। ध्यानले लिबरेसन, कसरी मुक्त मोक्षको कुरा गर्ने, कसरी हामी माथि जाने भन्ने कुरा छ। त्यसकारण तपाईँलाई भिजुअलाइज गरेर फलाना आयो, ढिस्का आयो, भित्र पछि गयो भनेर त्यो ध्यान होइन। तपाईँ केही चिजमा परिकल्पना गर्नुभएको थियो, त्यसमा तपाईँ टाँसिएको छ। त्यसकारण बुद्धले अब यो संसारसँग मोहबाट छुट्नको लागि तपाईँहरू के गर्ने भन्ने कुरा छ। त्यसकारण अस्तिको योभन्दा पहिलाकोमा हामीले भनेको थियौँ कि हामी सबैले भयबाट मुक्त हुने हो भने सर्वसाधारण सबै मनुष्यहरूसँग, सबै प्राणीसँग प्रेम गर भनेर हामीले सिकाएका थियौँ। प्रेम गर्नाले, करुणा छोड्नाले मनुष्यभित्र भय मुक्त हुन्छ। एउटा कुकुर छ, त्यसले भुक्न आयो, त्यसलाई त्यसरी तपाईँले माया प्रेम गरिदिनुहोस्, त्यसले भोलिपल्ट त्यसले भुक्दै भुक्दैन। मनुष्यमा प्रेमको खाँचो छ। आज यो प्रेमको धारा प्रवाह हाम्रो ताओ मन्दिरले चाहिँ सबैमा प्रेम भाव सद्भाव राखेको हुनाले हामी सबै आज आएका छौँ। तर कहीँ।